सुन्दै जानुहोस्। अब
सन्धिखर्क नगरपालिका वडा नम्बर 9 पाथराबाङ निवासी
बेल बहादुर गन्धर्व
बेल बहादुर गन्धर्व, गन्धर्व समुदायका एक अग्रज कलाकार। कति वर्षको हुनुभयो हजुर?
बल्ल 69 वर्ष 70 वर्ष लागेको छ।
70 वर्ष लाग्नुभएका एउटा कलाकार, एउटा स्रष्टा, जसले जिल्लाका विभिन्न स्थानमा मात्र होइन, जिल्ला बाहिर पनि धेरै जिल्लाहरूमा भ्रमण गरेर घुमेर सारङ्गी र गीतको माध्यमबाट नेपाली लोककला संस्कृतिको जगेर्ना गर्नुभएको छ। उहाँले कति वर्षदेखि यो सारङ्गी बजाउन थाल्नुभएको?
यो मेरो चलचलन भनेको हजुरबुवाले पनि यही काम गर्नुभयो, बुवाले पनि मलाई सिकाउनु भयो, मलाई धेरै टकेस मलाई।
हजुर हजुर। अनि कति वर्षको उमेरदेखि हजुरले बजाएर?
म त 18 वर्ष उमेर हो,
18 वर्ष उमेर, अहिले भन्दा जम्मै 50 वर्ष पहिलादेखि यहाँले यो सारङ्गी बजाएर
मैले यो छोडेको पनि छैन।
अनि कहाँ कहाँ पुग्नुभयो त यहाँले सारङ्गी बजाउने क्रममा?
यो कार्यक्रममा हिँड्दाखेरि त हामी त अब जहाँ जहाँ फुल छ उहीँ मयुर डुल्छ,
जहाँ जहाँ फुल छ मौरी डुल्छ।
उहीँ मयुर डुल्छ
कति राम्रो शब्द। यो जिल्लाका त धेरै, अब जिल्लाका त धेरै ठाउँमा धेरै पटक पुग्नुभयो। बाहिर जिल्ला गुल्मी, प्युठान, दाङ होइन, कपिलवस्तु, पाल्पा, स्याङ्जा, बागलुङ, म्याग्दी, कास्की होइन, तनहुँ, लमजुङ।
भन जानु। त्यो त त्यता पनि पहिला पहिला गइन्थ्यो।
हजुर।
जब खुट्टा कमजोरी भएपछि एउटा इन्डियामा गइनँ है, कठाइ भएर जागिर छैन नि त भारतको।
ए, भारतमा जानु भएन? नेपाली स्वाभिमान भएको मान्छे, एउटा स्वाभिमान बचाउने भगवतीको आशीर्वादले।
श्री भगवती कार्यक्रममा जेठियालाई नचरी नहुने भएर
ए,
आलम
जेठी आलमलाई यहाँले नचाउनै पर्ने
गन्धर्व नभइकन समुदाय नमिल्ने भएको हुनाले का सांस्कृतिक कार्यक्रम सोध्नु होला, मैले सोध्न नसकेको त्यसरी हो।
हो।
मैले आर्मी खान्थेँ जागिर, तर माता पिता भन्नु र पृथ्वी छोड्नु र तिनी श्री भगवतीलाई छोड्नु, जेठियालाई छोड्नु भनेको। त्यही भएर म कठ्याएर बसेको हो। कहिले पूर्व गएँ होला, कहिले पश्चिम, कहिले उत्तर दक्षिण पनि गरेँ होला।
हजुर
जो चाहिँ हिँड्दा म दुई पाइला हिँडेको छु,
हजुर।
दुईवटा खुट्टा छन्, दुई पाइला हिँड्छु, दिनभरि हिँडेँ रातभरि हिँडेँ पनि ल भन्नु।
निकै राम्रो यहाँले गीत गाउनुहुन्छ। यहाँको गीतहरू सुनेर धेरै मान्छेहरूले अहिले त अब संसारको प्रगति उन्नति भएको छ, हरेक कुराहरू अहिले तुरुन्त तुरुन्त थाहा पाइन्छ। कुनै यस्तो बेला थियो जहाँ तपाईँहरूले कुनै ठाउँमा गएको घटनालाई गीतको माध्यमबाट अर्को गाउँमा गएर त्यहाँको खबर सुनाउने एउटा माध्यम, संसारको माध्यमको रूपमा पनि गन्धर्व समुदाय, गन्धर्व कलाकारहरूलाई लिने गरिन्छ। अर्घाखाँचीको अर्घामा यहाँहरूको धेरै सङ्ख्याको परिवार रहेको छ, धेरै अरू अन्य कलाकारहरू हुनुहुन्छ। कलाकार मध्येको अग्रज कलाकार बेल बहादुर गन्धर्व
अर्काबाट
अर्घाबाट। ल, अब यहाँले पुरानो भाकाको।
पूर्व पश्चिम उत्तर जस्तै हाम्रो साथी गन्धर्वको टोली एउटी नै हो।
हजुर हजुर
गन्धर्वले सारीको तार चारवटै हुनुपर्ने, यो चार तारको जम्मा तिनवटा स्वर हुन्छ,
हजुर हजुर। चारवटा तार छ तर तिनवटा स्वर हुन्छ।
तिनवटा स्वर हुन्छ।
ल, पुरानो भाकाको एउटा धुनसहित यहाँले।
मैले भन्दैछु जस्तै यो सानो, यो मेमको, यो आवाजको ठुलो, यो गिटारमा मिल्न सक्ने, बाँसुरीमा मिल्न सक्ने, सहनामा पनि जान सक्ने, बादलमा मिल्न सक्ने भएर यो सारीको तार चारवटा नभइकन तिनवटाले मिल्दैन
हजुर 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 हजुर।
भन्न हामीले पनि अब त लोक पुरानो लिएरबाट अब 70 वर्षकाले उहाँसम्म तपाईँहरूलाई नयाँ चाहियो भने त अलिअलि सिकुला भन्ने आशाले उपस्थित हुँदैछु बेलबारमा।
हुन त यहाँले धेरै नयाँ पनि गीत गाउनुहुन्छ, सारङ्गीका धुनहरूमा यहाँको मैले धेरै पटक दर्जनौँ पटक सुनेको पनि छु, यहाँसँग सँगसँगै छु। तर मलाई चाहिँ यहाँले पुरानो एकदम भाकाको एउटा चाहिँ रानी वनको तोस कसैलाई होइन दाई यही कर्मलाई दोष।
ल ल भइहाल्छ। त्यसबाट हामीले म्युजिक चलाउने यसरी है साथीहरूलाई, यो छिटो त अलिकति यो कड हान्नलाई धौ हुन्छ, त्यसलाई ढिलो गाउन हामीले यस्तै गाउनुपर्छ।
हजुर हजुर
पहिला हामी त जस्तै औँला पहिला सुरुमा सुस्त लडेर जाने हो,
हजुर हजुर हजुर।
बिमारीलाई पनि सुस्त लै झ्याङ्गर लैँ भने के हुन्छ अरे।
झ्याकेर लगे त बिरामी अझ झन् बिरामी हुन्छ। ल
पहिला मैले तलबाट ग्लुकोज माथि चढाएको छु र पहिला मैले छिटो धुन दिन सक्छु।
हजुर।
म जस्तो अबेर भइदिए म धेरै खुसी छु।
ल ल।
चलाउने यस्तो भनेको मैले सिकाउने हो।
यो माथि टेक्न पर्छ।
हजुर, ए
यो तार मिलाएर बडा रानी मनको तोस आउने छ है।
हजुर
सबभन्दा सिक्ने आवश्यक भएको हुन्छ। यिनी चार तार नमिल्दै, चारबरी नखोल्दै, आङ नकाट्दै, केराले बुवा हाली बुवा हाली पनि के गर्नु, ढाकेको हुन्छ। यति बन्दैमा म धिमेश साथीले सारङ्गी बजाए पनि म धेरै खुसी छु। यसमा पानको पाता पुराना पुराना सात खेती अब खोज्छन् भने भुइँलाई खोज्छन्,
हजुर
त्यसको बारेमा थप जाने तपाईँले गर्ने हो।
हजुर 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 हजुर,
हाम्रो रानी मनको दोष होइन, एउटाले हुन्न, तपाईँले पनि दोहोरी गाउनलाई मस्त
हुन्छ हुन्छ, ल ल, मैले पनि यहाँलाई हाँसेर थोरै साथ दिनेछु।
हाँसेर
म त गीत गाउन जान्दैन, तर पनि गीत सुन्न मन पराउँछु र अलिअलि गुनगुनाउँछु यहाँसँगै।
ल ल ल ल हुन्छ।
होइन, बोलेको छैन, उहाँ हस्पिटल जानु बाबालाई खाना खुवाएर। मसिनो आएर काठमाडौँ बाबालाई खाना छैन त्यसले गर्दा।
ए पाल्नुभयो आमाले मलाई, ए रात दिन, ए नखाई नलाई, ए रानी वनको त ए कसैलाई नदाई, ए यही कर्मलाई।
रानी वनको कसैलाई होइन
दाजु, मैले मेरो आमा 2045 सालमा मैले 2045 साल असार 23 गते मेरो आमालाई गुमाएको थिएँ।
ल्याउ न।
त्यसपछि मैले 2045 सालको भदौ महिनामा तत्कालीन रेडियो नेपालमा शुक्रबार गीत गाउने चलन थियो, चौतारी कार्यक्रम। त्यहाँ गएर मैले आफ्नै रचनामा आमाको बारेमा केही शब्दहरू गुनगुनाएको थिएँ। त्यसैका केही शब्दहरू मैले गुनगुनाउन गइरहेको छु। धेरै शब्दहरू थिए, तर त्यसको एउटा शब्द मैले यहाँलाई फेरि दोहोऱ्याउन चाहन्छु।
शान्ति कहाँ गयो त्यो?
धन्यवाद, तपाईँले भनेको ठिक हो।
ए आमाको गीत यतिकैमा मेट्छु, ए अब आमा स्वर्गमा भेट्छु ए रानी वनको ए कसैलाई होइन दाइ, ए यही कर्मला ए कसैलाई होइन दाइ, ए यही कर्मला। यसरी मैले रेडियो नेपालको चौतारी कार्यक्रममा आमाको गीत त यतिकैमा मेट्छु, अब आमा स्वर्गमा भेट्छु भनेर गीत गाएको थिएँ। मैले यहाँसँग आज छोटो ती गीतहरू गुनगुनाएँ। आदरणीय हाम्रो अग्रज दाजुलाई धेरै धेरै धन्यवाद।
ए
मैले यो यहाँको गीतलाई मेरो युट्युबमा सहयोगी बिसी युट्युबमा राख्नेछु। धेरै दर्शकहरूले मन पराउनुहुनेछ र सुझाव सल्लाह दिनुहुनेछ। धन्यवाद, नमस्कार।
होइन, अनि एउटा गीत मेरो बाँकी छ नि त।